नेपालगञ्जको धम्बोझी चौकमा आजदेखि ट्राफिक लाइट सञ्चालनमा आएको छ। ट्राफिक प्रहरी इकाइ नेपालगञ्जका इन्चार्ज प्रवीण आचार्यले आज दिउँसोदेखि ट्राफिक लाइट सञ्चालनमा ल्याउनु भएको हो। पहिलो चरणमा धम्बोझी चौकमा सञ्चालन गरिएको उहाँले बताउनुभयो। 10 दिन ट्रायल गरेर त्यसपछि बीपी चौकमा जडान गरिएको ट्राफिक लाइट सञ्चालन गरिने उहाँले बताउनुभयो।
अहिले हाम्रो 5वटा चोकमा ट्राफिक लाइट हालेछ बाँके जिल्लामा, यो नेपालगञ्ज नगरपालिकाभित्र। त्यसमा चाहिँ हामीले अहिले धम्बोझी चोकमा, विशेष धम्बोझी चोकमा धेरै भिडभाड पनि हुने र हाम्रो जनशक्ति पनि धेरै हुने हिसाबले अहिले आजबाट हामीले चाहिँ यो धम्बोझी चोकको चाहिँ ट्राफिक लाइट चाहिँ सञ्चालन गर्न लागिरहेका छौँ। अब पहिला पनि हामीले बिचमा चाहिँ सञ्चालन गरेर रोकिएको अवस्था थियो। पहिला सिकाउनु भन्ने हामीले चाहिँ ट्राफिक प्रहरीले नै रिक्वेस्ट गरेर ठेकेदारलाई चाहिँ रिक्वेस्ट गरेर हामीले चाहिँ चलाइरहेका थियौँ भने अब आजबाट हामीले निरन्तर पिक आवरको बेलामा विशेष बिहान 8 बजीदेखि 11 बजीसम्म दिउँसो र बेलुका 3 बजीदेखि 7 बजीसम्म हामी निरन्तर चलाउँछौँ। बिचमा पनि टाइम हेरेर गाडीहरूको भोल्युम हेरेर चलाउने गर्छौँ। आजबाट हामी चलाउँछौँ। र यो लाइट भनेको के छ भने यो ट्राफिक लाइट हामी ट्राफिक प्रहरीले भन्दा पनि यो जो चालकहरू हुन्छ उहाँहरूले चाहिँ के बुझ्नु पऱ्यो भने यदि रातो बत्ती बलेको छ भने कुनै पनि हालतको लाइन जेब्रा क्रसिङभन्दा उतापट्टि स्टपिङ लाइन हुन्छ, त्यो स्टपिङ लाइन क्रस गरिदिनु भएन र जेब्रा क्रसिङ मान्छेहरू छ भने त्यहाँ रोकिदिनु पऱ्यो अनि बल्ल हिँड्नु पऱ्यो। र एरो देखाएको हुन्छ। हाम्रो चोक चारवटातिर जाने चोकहरू छ, चारवटा चोक भएको के हो भने कतातिर एरो देखाएको छ त्यता मात्रै गइदिनु पऱ्यो। र अब यो भिडभाडमा हामीले चाहिँ बाल्छौँ र पहिला सुरुमा हामी चाहिँ यो 10 दिन चाहिँ लगातार 10 दिन हामी धम्बोझी चोकमै केन्द्रित गरेर हामीले चाहिँ चालकहरूलाई पैदल यात्रुलाई शिक्षा दिन्छौँ, यस्तो नगर्नु होला शिक्षा दिन्छौँ। त्यसपछि दिनमा पनि अलि अटेर हुनुभयो भने त नियमअनुसार अलिक त कारवाही प्रक्रिया अगाडि बढाउनुपर्छ। र 10 दिनमा यहाँ ट्रायल हामी चाहिँ सबैलाई लगभग सिकाइसकेपछि हामी अनि त्यसपछि बिपी चोकको चलाउँछौँ र पुष्पलाल चोक पनि चलाउँछौँ। पछि त्यस्तो बिस्तारै एकैचोटि सबैतिर चलायो भने भद्रगोल हुन्छ, किन हामी सिकाउनु बढी छ। अहिले सिकिसकेको जस्तो लागेपछि हामी चारैवटा पाँचवटै लाइन हामी चाहिँ लाइट सञ्चालन गर्छौँ।
तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले शिलान्यास गरेको ट्राफिक लाइट जडान भएको झण्डै एक वर्षपछि आजबाट पूर्ण रूपमा सञ्चालनमा आएको हो। यसअघि सञ्चालनमा ल्याए पनि तयारी पूरा नभएको भन्दै स्थगित गरिएको थियो। अब बिहान 8 बजेदेखि दिउँसो 12 बजेसम्म र दिउँसो 3 बजेदेखि बेलुकी 6 बजेसम्म ट्राफिक लाइट सञ्चालन हुने आचार्यले बताउनुभयो। दुर्घटना न्यूनीकरण हुने र पैदल यात्रुलाई सडक पारपार गर्न सहज हुने आशा गरिएको छ।
यो गाडी रोकिन्छ नि बल्ल जाने, यहाँ बस्यो, यहाँ बस्यो, गाडी रोकिन्छ, गाडी चल्छ है।